नमस्कार है, आज चाहिँ म क्रोएसियाबाट अनि यहाँनिर चाहिँ आज हाम्रो साथी हुनुहुन्छ इन्डियाबाट, अनि उहाँले चाहिँ आज बिरियानी बनाउँदै हुनुहुन्छ। अनि
सुरुमा चाहिँ प्याजलाई यसरी खर्याउँदै
बिरियानी चाहिँ हैन अब नर्मली चाहिँ अब हामीले बनाएको चाहिँ खाँदै गरेको, तर उहाँ
फेरि तपाईको अलिकति घिउ राखेर प्याजलाई फ्राई गर्दै अनि केही धनियाँहरू राखेर
टेस्ट चाहिँ अलिक राम्रो हुन्छ भन्ने कुरा सुने हो। हेरौँ है, अब यसरी बनिरहेछ है, तपाईहरुलाई देखाउँछु ल।
फेरि टमाटर त्यसैमा काटेर लगाएर चाहिँ यसरी बन्दैछ है साथीहरू। अब यो मसलाहरू राख्नलाई एकदम तयारी गरेको छ। अब त्यस पछाडि यसलाई मजाले अलिकति दही राखेर अनि मजाले यसलाई चाहिँ बनाएको छ। पहिला चाहिँ हामी यो फ्राई गरेको प्याज
यहाँनिर चाहिँ यो प्याजलाई यसरी फ्राई गरिएको छ, यो काँक्रा काटेको छ हैन।
छ होइन,
यो चाहिँ मासुलाई मसलामा मिक्स गरेर यो चिकनलाई चाहिँ हिजो बेलुकै नै तयार गरेको हो। अनि यहाँनिर चाहिँ राइस
यहाँ अलिकति नपुग्ला जस्तो गरेर अहिले भर्खर पनि ताजा बनाइँदैछ। खानालाई चाहिँ बफाएर यसरी राखिएको छ साथीहरू।
बनेको छ यसरी हैन।
अनि तपाईहरु देख्न सक्नुहुन्छ हैन, यसलाई चाहिँ अहिले ताजा मासु हिजो बनाएको त भइहाल्यो।
साथीहरू, बाँकी आज भिडियो जोड्दै गर्नु होला ल।
अनि यसरी खानालाई माथिबाट लगाइएको छ।
म चाहिँ ड्युटी गएर आएको थिएँ अनि यहाँ बन्दै रहेछ, हिजोदेखि नै तयारी गरेको होइन।
अब तपाईहरु देख्न सक्नुहुन्छ यसलाई यसरी गरेपछि यसलाई अब मजाले
कसरी बन्छ के हुन्छ म सकेसम्म सबै देखाउने प्रयास गर्नेछु होइन।
यसरी छोपिएको छ। छोपेपछि केही भारी चिजले माथिबाट यसरी थिचिदिनु पर्ने।
यसरी यो मसला मिक्स गरेको
अर्कोतिर अघि ताजा मासुमा बनाएको ठाउँमा यसरी खानालाई लगाइँदैछ, भातलाई।
यसरी यहाँ मिक्स हुँदैछ मासु र खाना भातलाई। बिरियानी यसरी बन्दो रहेछ साथीहरू, यो यसरी बन्दै तयार हुँदैछ। प्याजलाई यसरी राखिँदो रहेछ साथीहरू। अन्डा उसिन्ने कुरा भयो साथीहरू। यो चाहिँ एउटा पाउडर सुजीहरू फ्राई हुँदैछ। ल किसमिस र यो चाहिँ यस्तो बन्दैछ साथीहरू, तेलमा फ्राई हुँदैछ। अनि त्यस पछाडि यो चाहिँ आज एकदमै बवाल हुनेवाला छ बिरियानी। हामीले चाहिँ अन्डालाई उसिनेर हामीले छोडाएर यसलाई फ्राई गर्नको लागि तयारी गर्दैछौँ साथीहरू। चाहिँ अघि फ्राई गरेको छ, यसलाई चाहिँ सुक्खा भुटेको छ। अब यहाँनिर लगाएर यसलाई घोलमाल गरेर यसलाई मलमल गर्ने भन्ने कुरो छ यहाँनिर। अब कस्तो हुन्छ साथीहरू म देखाउँदैछु है, कस्तो खालको हुन्छ टेस्टसहित म तपाईँहरूलाई भिडियो पोस्ट गर्दैछु नि। यसरी यहाँ मिक्स हुँदैछ, पानी धेरै बेसार पानी मिक्स हुँदैछ साथीहरू, कलर लागि। यहाँनिर चाहिँ चिनी लगाएर मिक्स हुँदैछ साथीहरू। स्वाद अनुसारले चिनी राख्नु। काजु र किसमिसको यो फ्राई फेरि मिक्स हुँदैछ।
यो पनि चटनी जस्तै यो एउटा गुलियोमा बनेको, एकदम गुलियो गरेर बनाएको छ।
यो पनि तयारी भइसक्यो साथीहरू, माथिबाट घिउ लगाइएको छ हैन।
यहाँनिर चाहिँ यो प्याजलाई यसरी फ्राई गरिएको छ, यो काँक्रा काटेको छ हैन।
भात चाहिँ यसरी नै बन्दैछ है साथीहरू।
यो चाहिँ मासुलाई मसलामा मिक्स गरेर यो चिकनलाई चाहिँ हिजो बेलुकै नै तयार गरेको हो। अनि यहाँनिर चाहिँ राइस बनेको छ यसरी हैन, यसरी यो मसला मिक्स गरेको छ, यसरी यो मिक्स हुँदैछ मासु र खाना भातलाई।
अब भने पक्कै पनि यो खाना यसरी लगाएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हैन।
बिरियानी यसरी बन्दो रहेछ साथीहरू,
अब यो पुरा लगाएर चाहिँ यसरी अब खानालाई चाहिँ यसरी मजाले 1-1.5 घन्टा केही भारी चिजले थिचेर अनि केही बेर पछाडि यसरी उठाइँदो रहेछ साथीहरू है।
यो यसरी बन्दै तयार हुँदैछ।
अनि यस्तै गरेर बन्दो रहेछ। अब यहाँ पनि अर्कोलाई थिच्न अनि त्यसलाई चाहिँ एकचोटि मलेर थिच्न बाँकी छ। अनि तपाईहरुलाई के कस्तो लाग्यो हैन, आज हामीले बनाएको चाहिँ यसरी साथीले बनायो यो खालको। पक्कै पनि तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू मन परेमा मलाई मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र फेरि पनि अर्को भिडियो ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु।
नमस्कार है, आज चाहिँ म क्रोएसियाबाट अनि यहाँनिर चाहिँ आज हाम्रो साथी हुनुहुन्छ इन्डियाबाट, अनि उहाँले चाहिँ आज बिरियानी बनाउँदै हुन्छ।
धन्यवाद।
अनि।